हेलो साथीहरू, गुड मर्निङ, जोरले नमस्ते, welcome back to my YouTube channel again again again.
4, 5, 5, 5,
अनि म हो आरती मगर। अनि तपाईँहरूको सामु फेरि new day new vlog, same vlog same ड्रेसमा फेरि आइसकेको छु है, पुरै अर्ग्यानिक भ्लग लिएर।
6, 7,
सो मेरो भ्लगलाई हेर्दै जानुहोला, हेरेर साथ दिनुहोला।
7, 8।
अनि सन्चै हुनुहुन्छ साथीहरू, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चरामा छु भन्नुपर्छ। मैले चाहिँ बिहान बिहान यो बनाउँदैछु साथीहरू। अब केटाकेटी भएको घरमा के के बनाइदिए भन्ने, के के बनाइदिए भन्ने, त्यसैले म चाहिँ यो माछा फ्राई गरिदिँदैछु। माछा भन्छ कि के भन्छ यसको नाम, यो चाहिँ माछा आकारको हो।
माछा
यो बनाइदिँदैछु साथीहरू। मैले चाहिँ राक्षस बगाल उठेर यहाँ काफल खाने बेला पनि भयो साथीहरू, काफल पनि पाकिसकेको रहेछ है। हाम्रोतिर तलतिर काफल पनि पाकेछ। मैले चाहिँ चाख्नु चाहिँ चाखेको छैन साथीहरू, हिजोदेखि केटाकेटीले खाएर बर्बाद छ यहाँ। अनि मेरो च्यानलमा नयाँ साथीहरू आउनु भएको छ भने, जोडिनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा।
खान्छन्।
अनि मलाई माया गर्ने जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै सम्झना अनि मिठो माया छ साथीहरू। सो आज दिनभरि के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने कोसिस गर्ने नै छु। कृपया मेरो भ्लगमा जोडिरहनुहोला। मैले चाहिँ यहाँ तेल तताइसकेको छु, अब चाहिँ यो बनाउँदैछु है त।
यो त बाहिर जान्छ।
गाउँघरको जिन्दगी यस्तै छ बरीलाई,
हालौँ हालौँ। आहा,
सुकेको नसुकेको र
वा वा वा, त्यसो लाग्यो साथीहरू, एउटा चाहिँ फर्रो ल
कालो न कालो बनायो नि त खाला नि फेरि। यहाँ कापी पाना राख्न ओ डरो के, लौ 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 गइगयो नि साथीहरू, हेर्नुहोस् त डरेर खत्तम परेछ। तेल त खरिसकेछ नि त्यसका बाजे। नहाल एकछिन नहाल, यहीँमा उडा त्यो कापी पाना राख त यहाँ।
मालुम
अर्को थाल लिन्छ, अर्को जा, अर्को थाल लिन्छ, ठुलो थाल लिएर आइज जा।
बाबु
यी कालो न कालो भएछ नि आयुष, जस्तो तिमी उस्तै भएछ तिम्रो माछा त ने।
त्यो चाहिँ घर डन्डा गरेर पनि यहाँ वनमा आइसकेको छु है। दाउरा काट्न, अरू के गर्न आएको न, दाउरा काट्न आएको छु। अनि गर्मी चाहिँ साथीहरू यति साह्रो गर्मी छ कि, यति साह्रो गर्मी छ कि कुरै नगर हो। गर्मी भएर यसो वनतिर डुल्नु पर्ला भनेर आएको हो, तर यहाँ पनि एकदमै गर्मी छ साथीहरू। तपाईँहरूकोतिर चाहिँ गर्मीले कस्तो असर पारेको छ, कतिको गर्मी छ, सेयर गर्नु होला भन्न चाहन्छु। यताबाट जानु त नानीको चाहिँ हिजो बल्ल परीक्षा सक्यो, अनि आजबाट आनन्द भएको छ। म र नानी अब वनतिर यसरी दाउरा काट्न हिँडिन्छु साथीहरू, होइन त गुङ्गा? Yes, of course, banana. Hi गर्मी, हाई गर्मी, कहाँ छ तिमी? हो दादा, म त तिमीलाई। अब यस्तो गर्मी भएको बेला वनतिर पनि कसरी ठुर्ने होला, गाह्रो छ साथीहरू जिन्दगी। हिजो त घाम भएको बेला माइतमा एकैछिन झिसक्क सुतेर आएको नि, आज त घरमा आएपछि त कहाँ हुन्छ र हो, सजिलो छैन साथीहरू मलाई। करान्छन् चराहरू होइन, किराहरू। हजुर अघि यहाँ बसेछु। यहाँ गाउँतिर त्यति गर्मी छ साथीहरू, अनि तलतिर झन् कस्तो लामामा। ए ऊ त्यहाँ गुराँस पनि निक्लिसक्यो साथीहरू, सबै फुल फुलेर पनि झरिसकेछ गुराँस। अनि अरू नयाँ नयाँ रुखहरूले नयाँ नयाँ पालुवा फेर्दैछन् साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो वन जङ्गल हराभरा भएको। यो चाहिँ हाम्रो खेत है साथीहरू, यो चाहिँ तल र यहाँ माथिसम्म छ हाम्रो खेत। अनि दाउरा पसौला हामी चाहिँ खेतमा गर्छौँ, यता पनि परसम्म छ। म चाहिँ बिहानै उठेँ, घर सरसफाइ गर्दा घर डन्डा त्यस्तै नै साथीहरू। अब कति एकै ठाउँमा भ्लग बनाएको होला, अनि एउटा लुगा लगाएर भ्लग बनाएको होला भन्नु होला। के गर्नु, यस्तै छ गाउँघरको जिन्दगी, जति गरे पनि दुःखैको दुःख यस्तै छ साथीहरू। जे होगा देखा जाएगा भनेर मैले त्यसरी भ्लग बनाएर हिँडिराखेको छु कि।
अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनु होला है त साथीहरू। सो अब चाहिँ है दाउरा काट्ने ठाउँमा लगभग लगभग आइपुग्यौँ हामी चाहिँ। मेरो भ्लग हेर्दै जानु होला है त।
हस्पिटल जाँदैछु, हेर्नुहोस् त यहाँ यस्तो चोट लगाएर बसेको छ यो राक्षीले। अब छपक्कै बस्ने भए पो हुन्छ, चक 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 गर्ने। त्यसैले यसरी चारा क्वाच्च पारेर बसेको छ साथीहरू। अब छुट्टी हुने बेला त हुन लाग्यो, तर उहाँ चाहिँ मान्छे छन् त्यही भएर हेरेर आउनु भन्नुभएको छ डाक्टर साहबले साथीहरू। त्यसैले हामी चाहिँ जाँदैछौँ, नत्र त घरै नजिकै छ नि, त्यसैले हुँ जाँदैछौँ साथीहरू। के दशालाई आइलागेको हुन् कुन्नी, छपक्क बस्ने बाबु यस्तो यस्तो बनाएर बसेको छ साथीहरू। हामी चाहिँ दाउरा काट्नेमा घरकोले फोन गरिदिएर आएको कि अहिले चाहिँ हामी हस्पिटल जाँदैछौँ है साथीहरू। अब के गर्नु, यस्तो गर्दा गर्दै हेर्दा हेर्दै आहाँडिम आहाँडिम पार्ने केटाकेटीसँग सकिँदैन हौ साथीहरू।
दुईटा समात्छु।
सो मेरो भ्लगमा जोडिरहनु होला है त साथीहरू। हामी चाहिँ यसको उपचार गरेर पनि गरिदिउँ है। यो फेरि यति रोइन कि साथीहरू, यति रोइन कि आमामा, तिनजना लागेको साथीहरू यसलाई समाउन। यस्तो छ कि मेरो बाबु फेरि कहाँ चान्चुने छ र हौ साथीहरू। मेरो बाबु त्यस्तो पो छ त, दुई टाका लाउने बनाएछ नि साथीहरू। म त सानो छ होला भनेको, घर हेर्दा त सानो थियो नि त, झन् त्यसैमा फेरि पुसौले के हालिदिनु भएछ, हेर्दा त ठुलो क्वाच्च गहिरो काटेको रहेछ कि फेरि दुई टाका लाएर दुई टाका लगाइसक्यो साथीहरू। यसले चाहिँ हामी चाहिँ अब घर हिँडेको है। भोक पनि लागेको छ एकदम, खानेकुरा पनि थाहा छैनन् साथीहरू। हामी चाहिँ भोक लागेर बर्बाद छ यहाँ। आया गरेको नि तिमीलाई। दिनभरि डुगर्दा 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 अहिले पो खाजा खाँदैछु साथीहरू मैले चाहिँ।
सानो 2 घन्टामा खाइसकिन्छ है। 2 घन्टामा 2 मिनटमा खाइसकेन भने साथीहरू हामी चाहिँ पिकनिक खेल्छौँ।
उस्तै पिरो पनि उस्तै, तातो पनि उस्तै, आजको दिनको थकाइ पनि उस्तै भयो साथीहरू।
ल मेरो खाजा खाने क्रम जारी रहनेछ साथीहरू। अब चाहिँ भ्लग बन्द गर्छु, पिरो भएर बोल्न सकिनँ म त। साथीहरू मैले चाहिँ खाजा पनि खाइसकेँ। अनि यति पिरो भयो कि, यति पिरो भयो कि तातो पिरो, त्यही माथि डुगरा डुगरको थकानले त म त बोल्नै सकिनँ। सो अहिले चाहिँ खाजा खाइसकेँ, पिरो भएर यहाँ एकछिन हावा खान आएको साथीहरूमा चाहिँ। अनि आजको दिन चाहिँ मेरो यता डुगर्दा उता डुगर्दा डुगर्दा डुगर्दै सक्यो साथीहरू। अनि भ्लग पनि डुगर्दा डुगर्दै भयो आजको चाहिँ। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो त? मन परे like, share, subscribe and comment गर्नुहोला। अनि मनमा लागेका कुराहरू भन्नुहोला, मनमा लागेका सुझाव सल्लाहहरू कृपया प्रतिक्रिया दिनुहोला साथीहरू। सो त्यही हो आजको नयाँ नौलो हालखबर त केही छैन, आजको दिन चाहिँ यस्तै गर्दा गर्दै गयो। र अब चाहिँ भ्लग बन्द गर्छु साथीहरू। अनि दिन पनि गइसक्यो, बेला पनि गइसक्यो, त्यसैले भ्लग चाहिँ अब बन्द गर्छु मैले। तपाईँहरूले मेरो भ्लग हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद छ रे बिस्का, धन्यवाद छ भन्न चाहन्छु साथीहरू। अब चाहिँ म फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजको भ्लग चाहिँ बन्द गर्छु है साथीहरू। भ्लग बन्द गर्नुभन्दा अगाडि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई bye bye, see you tomorrow. Subscribe please. Thank you for watching my vlog. Bye bye.